भाइ बहिनीहरू, यहाँले Math Learning with Deep Sir YouTube channel र फेसबुक पेज हेरिरहनु भएको छ। यहाँहरू अन्तिम समयसम्म सँगै रहिदिनु होला। आज हामीले एलसिएम अन्तर्गत विविध समस्याहरू समाधान गर्नेछौँ। भाइ बहिनीहरू, यहाँ बोर्डमा एलसिएम अर्थात् लिस्ट कमन मल्टिपल, नेपालीमा लघुत्तम समावर्तक अर्थात् लस भनिन्छ। यसको डिफिनेसन, लस भनेको के हो भनेर सोध्न सक्ने चान्स उत्तिकै छ। हामीलाई मोडल क्वेसनमा डिफिनेसनको कुरा पनि गरेको छ। त्यस कारणले यहाँले डिफिनेसन पनि पढ्नुहोला। दिएको दुईवटा बीजीय अभिव्यञ्जकहरूका साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरूको गुणनफललाई लघुत्तम समापवर्तक अर्थात् लिस्ट कमन मल्टिपल अर्थात् लस भनिन्छ। The product of common factor and the remaining factors of given two algebraic expression is called least common multiple or in short form LCM. भाइ बहिनीहरू, यो डिफिनेसन ख्याल गर्नुहोला। मैले एउटा इक्जाम्पल लिएको छु। इक्जाम्पल छ x power 4 plus 4 first expression and second expression छ 2x plus 4x plus 4 छ। फर्स्ट एक्सप्रेसन यहाँ लेखेको छ x power 4 plus 4, x power 4 plus 4। भाइ बहिनीहरू, यहाँ पावर 4मा आएको छ। यहाँले यसलाई a square plus b square formula apply गर्नुहोला, जसको लागि हामीले एक्स स्क्वायरको होल स्क्वायर प्लस 2 को स्क्वायर गर्न सकिन्छ। This is in the form of a square plus b square. Now we can use the formula of a square plus b square is equal to a plus b whole square minus twice ab. माइन्डमा set गर्नु होला भाइ बहिनीहरू। भाइ बहिनीहरू, ए स्क्वायर भनेको ए भनेको एक्स स्क्वायर छ भाइ बहिनीहरू, ए प्लस बी को whole square, this is a plus b whole square minus फर्मुलाको 2 formula, ए भनेको एक्स स्क्वायर, बी भनेको 2। हामीले यहाँ प्रयोग गरेका छौँ भाइ बहिनीहरू। A square plus b square equal to a plus b whole square minus twice ab यहाँ प्रयोग गरेका छौँ। अब यसलाई सिम्प्लिफाई गर्नु होला। Whole square minus 4 x square equal to x square plus 2 whole square minus यो भनेको भाइ 2 एक्सको होल स्क्वायर हुन्छ। This is in the form of a square minus b square. Now we can use the formula a square minus b square equal to a minus b multiple a plus b. That is x square plus 2 minus 2x and x square plus 2 plus 2x. भाइ बहिनीहरू, यसलाई एरेन्ज गर्नको लागि कन्सटेन्ट लास्टमा राख्ने चलन छ। लास्टमा राख्दा अलिक सजिलो होला। 2x plus 2 मैले यसलाई एरेन्ज गरेको छु, रिएरेन्ज गरेको छु। एक्स स्क्वायर प्लस 2 एक्सलाई अगाडि, प्लस 2लाई लास्टमा, यो भयो। अब हामीसँग भाइ बहिनीहरू सेकेन्ड एक्सप्रेसन छ। सेकेन्ड एक्सप्रेसन छ, दोस्रो अभिव्यञ्जक छ हामीसँग। दोस्रो अभिव्यञ्जक छ हामीसँग 2 x square plus 4 x plus 4 छ। हामीले यहाँ तिनटैमा कमन देखिरहेका छौँ भाइ बहिनीहरू। 2 कमन छ, 2 is common here, x square plus 2 to the 4 2x भयो, plus 2 to the 4 2 रह्यो। This is factor of 2x plus 4x plus 4 which is 2 and x plus 2x plus 2। अब यहाँहरूले एलसिएम भनेको हामीलाई थाहा छ। LCM lowest common multiple भनेको common factor multiple remaining factor, common factor multiple remaining factor. मैले सर्ट फर्ममा लेखेको छु, यहाँले फुल फर्ममा लेख्नु होला। कमन फ्याक्टर भनेको साझा गुणनखण्ड र मल्टिपल बाँकी गुणनखण्ड लेख्नु होला। नेपाली मिडियमको स्टुडेन्टले साझा गुणनखण्ड गुणन मल्टिपल बाँकी गुणनखण्ड लेख्नु होला। यहाँ साझा गुणनखण्ड छ भाइ बहिनीहरू, x square plus 2 x plus 2, यो र x square plus 2 x plus 2, this is साझा गुणनखण्ड, this is common factor. Common factor x square plus 2 x plus 2 is a common factor and multiple remaining factor is x square minus 2x plus 2, x square minus 2x plus 2 and 2, 2. Multiplying this quantity now 2 x square plus 2x plus 2 x square minus 2x plus 2. भाइ बहिनीहरू, यो दुईवटा मल्टिप्लाई गर्ने भनेको x power 4 plus 4 हो। कहिलेकाहीँ एन्सर यस्तो फर्ममा राखेको हुन्छ, यहाँले ख्याल गर्नुहोला र माथिकोमा राखे पनि केही फरक पर्दैन। 2 ब्राकेट x power 4 plus 4 हुन आउँछ। अब यही क्वेसनलाई मैले भेन डायग्राममा प्रेजेन्टेसन गर्न गइरहेको छु भाइ बहिनीहरू। हामीले भेन डायग्राममा प्रेजेन्टेसन गऱ्यौँ भने Venn diagram. This is first expression, this is second expression. भाइ बहिनीहरू, यो भनेको कमन प्लेसेस हो। यहाँ कमनमा आएको छ x square plus 2x plus 2, यहाँ लेख्न सक्नुहुनेछ। X square plus 2x plus 2 लेख्न सक्नुहुनेछ भाइ बहिनीहरू। यहाँ x square plus 2x plus 2 भाइ बहिनीहरू। अब फर्स्ट एक्सप्रेसनमा x square plus 2x plus 2 गएपछि बाँकी यसमा आउँछ। बाँकी भनेको x square minus 2x plus 2, बाँकी भनेको x square minus 2x plus 2 भयो भाइ बहिनीहरू। यसमा बाँकी भनेको 2 छ, यहाँ 2 भयो। अब यहाँले बुझ्नुपर्छ, this is Venn diagram. Venn diagram. अब एलसिएम भनेको भाइ बहिनीहरू, एलसिएम भनेको कमन फ्याक्टर हो, कमन फ्याक्टर हो अनि रिमेनिङ फ्याक्टर पनि हो। रिमेनिङ फ्याक्टर 2 हो अनि यो पनि हो x minus 2x plus 2 हो। त्यस अर्थमा एलसिएम भनेको हामीले यो फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनको युनियन भनेर बुझ्नुपर्छ। मैले यहाँ स्याडेड गरेको छु भाइ बहिनीहरू। यो स्याडेड पोर्सनले के देखाउँछ भन्दा एलसिएम। भेन डायग्राममा this shaded portion shows the LCM of given two expression. यहाँहरू पक्कै पनि क्लियर भइसक्नु भएको छ। यसलाई भेन चित्रबाट पनि देख्न सकिन्छ भन्ने कुराहरू यहाँहरू जानकारी भइसक्नु भएको छ। भाइ बहिनीहरू, हामीले एलसिएम गरिरहेका छौँ। एलसिएम अन्तर्गत ग्रुप बीमा आउन सक्ने 1 नम्बरमा दुईवटा इक्जाम्पल लिएर आएको छु र ग्रुप सी अर्थात् ग्रुप डीमा दुइटैमा आउन सक्ने केही क्वेसनहरू यहाँ मैले राखेको छु। भाइ बहिनीहरू, एचसिएफसँग धेरै कुरा मेल खान्छ, केही आन्सरमा थप कुरा गर्नुपर्ने हुन्छ एलसिएममा। त्यही भएर एचसिएफ जान्नुभयो भने एलसिएममा कुनै समस्या पर्दैन। हामीले मेन कुरो भनेको फ्याक्टराइजेसन जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यहाँले फ्याक्टराइजेसन जान्नुभयो भने अरू रुल सामान्य छ। अहिले म 1 नम्बरको सर्ट क्वेसन, ग्रुप बीमा आउन सक्ने सर्ट क्वेसन गर्न गइरहेको छु भाइ बहिनी। सुरुमा 1 नम्बरमा हामीलाई फर्स्ट एक्सप्रेसन छ, फर्स्ट एक्सप्रेसन छ। पहिलो अभिव्यञ्जक लेख्नु होला नेपाली मिडियमको स्टुडेन्टले। पहिलो अभिव्यञ्जक छ x square minus y square. अब यसलाई यहाँले हेर्नुभयो भने यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भाइ बहिनीहरू। यहाँले x minus y x plus y गर्न सक्नुहुनेछ। सिधै फर्मुला एप्लाई भयो यसमा। सेकेन्ड एक्सप्रेसन छ, दोस्रो अभिव्यञ्जक छ भाइ बहिनीहरू। सेकेन्ड एक्सप्रेसन छ x plus y whole square छ। यसलाई यहाँले x plus y x plus y लेख्न सक्नुहुनेछ भाइ बहिनीहरू। अब लस भनेको लस अर्थात् एलसिएम is equal to हामीले डेफिनेसनमा लेखेका छौँ common factor multiple remaining factor. Common factor भाइ बहिनीहरू यहाँ x plus y x plus y common factor छ। यहाँ common factor, multiple remaining factor. Remaining factor. भाइ बहिनीहरू, कमन फ्याक्टर भनेको साझा, यो साझा गुणनखण्ड नेपालीमा साझा गुणनखण्ड, यो बाँकी गुणनखण्ड। अब यहाँहरूले साझा गुणनखण्ड x plus y x plus देख्नुभएको छ, यक्स प्लस why आयो साझा गुणनखण्डमा। अब बाँकीमा हेर्न सक्नुहुन्छ माथि यक्स माइनस why छ, यक्स माइनस why, अनि अर्को तलमा बाँकी छ दोस्रो अभिव्यञ्जकमा यक्स प्लस why बाँकी छ। अब यहाँहरूले यसलाई मल्टिप्लाई गरेर राख्न सक्नुहुन्छ भाइ बहिनीहरू। X plus y x minus y x plus y भनेको x square minus y square. This is our answer. यति फरक छ एचसिएफ र एलसिएममा। एचसिएफमा साझा मात्र लिन्थ्यो भाइ बहिनीहरू, यसमा हामीले बाँकी पनि लिनुपर्नेछ र दुईटालाई मल्टिप्लाई गर्नुपर्नेछ, नबिर्सिनु होला। अब म गएँ सेकेन्ड पनि उस्तै उस्तै फर्मको छ भाइ बहिनीहरू। म सेकेन्डमा गएको छु। सेकेन्डमा फर्स्ट एक्सप्रेसन छ भाइ बहिनी, p square plus 2pq plus q square छ।
यहाँहरू क्लियर हुनेछ। यहाँ a square plus 2ab plus b square छ। यो भनेको p plus q को होल स्क्वायर हो। A square plus twice a plus b square भनेको a plus b को होल स्क्वायर हुन्छ, यहाँलाई थाहा छ। त्यस अर्थमा यो भनेको a plus b को होल स्क्वायर लेख्ने क्रममा a भनेको p र b भनेको q भएको हुनाले p plus q को होल स्क्वायर भयो। अब यसलाई यहाँहरूले p plus q multiple p plus q लेख्न सक्नुहुनेछ, स्क्वायर भएको हुनाले दुईवटा हुन्छ। अब सेकेन्ड एक्सप्रेसन, दोस्रो अभिव्यञ्जक छ भाइ बहिनीहरू, p q square plus p square q छ। यहाँहरूले कमन लिन पर्ने हुन्छ। यहाँ एउटा p common छ, अर्को q common छ भाइ बहिनीहरू। p q common आयो, यहाँ एउटा q बाँकी रहन्छ, प्लस यहाँ एउटा p बाँकी रहन्छ, q आइसकेको छ। p q, q plus p अर्थात् p plus q। अब एलसिएम लस अर्थात् एलसिएम इक्वल टु साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड। This is common factor and this is remaining factor. Equal to common factor is p plus q, p plus q, p plus q is common factor. यहाँ देख्नु भएको छ p plus q, p plus q common factor. अब यसमा remaining factor p plus q रह्यो भाइ बहिनीहरू। P plus q is remaining factor and PQ is remaining factor, PQ is here. अब यसलाई मल्टिप्लाई गरिदिनुहोस्, PQ, P plus Q, P plus Q, P plus Q whole square हुन्छ भाइ बहिनीहरू। यो PQ लगाएर राखिदिनु होला, PQ P plus Q whole square. This is our answer. यहाँले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यस्ता सिम्पल खाले ग्रुप बीमा आउन सक्छन्। अब ग्रुप सी अथवा ग्रुप डीमा आउन सक्ने क्वेसन टूबाट मैले लेखेको छु। अब म भाइ बहिनीहरू क्वेसन नम्बर टूमा जान्छु। क्वेसन नम्बर टू यहाँले राम्रोसँग हेरिदिनु होला। क्वेसन नम्बर टूमा फर्स्ट एक्सप्रेसन छ। फर्स्ट एक्सप्रेसन अर्थात् पहिलो अभिव्यञ्जक a cube plus 1, a cube plus 1 plus 2a square plus 2a छ भाइ बहिनीहरू। यहाँ चार पदको छ, यहाँ चारवटा टर्म छन्, 1 2 3 4 छ। यसमा हामीले पहिला सुरुमा दुई दुईवटा पेयरमा राखेर कमन लिएर हेर्ने हो। मैले दुई दुईवटाबाट हेर्दैछु भाइ बहिनीहरू। यो ए क्युब प्लस बी क्युबको फर्मुलामा जाँदैछ। यो टु ए कमन लिनुभयो भने ए प्लस वान आउँछ, यहाँबाट पनि ए प्लस वान आउँदैछ। यहाँहरूले गर्न सक्नुहुनेछ। ए क्युब प्लस वानको cube plus two a common लिनु होला, ए प्लस वान। अब यसलाई ए क्युब प्लस बी क्युबको फर्मुला एप्लाई गर्नु होला। ए प्लस बी भनेको a plus one, a square plus a multiple one plus one square plus two a, a plus one जस्ता तस्तै छ भाइ बहिनीहरू। यहाँ ए क्युब प्लस बी क्युबलाई a plus b a square plus ab plus b square, a cube plus b क्युबको formula apply गरेको छ ए क्युब प्लस वान क्युबलाई। यहाँहरू स्पष्ट हुनुहुन्छ, क्लियर हुनुहुन्छ। अब यहाँ a plus one, a plus one common आएको छ भाइ बहिनीहरू, ए प्लस वान कमन लिनु होला। बाँकी के छ भने यहाँ a square plus a plus one छ यहाँ भाइ बहिनीहरू, अनि plus two a equal to a plus one a square plus three a plus one. First एक्सप्रेसनको factorisation गरिसकेको छ भाइ बहिनीहरू। अब सेकेन्ड एक्सप्रेसन छ ए क्युब माइनस वान, दोस्रो अभिव्यञ्जक second expression is given that a cube minus 1, a cube minus 1 छ भाइ बहिनीहरू। a cube minus 1 को क्युब लेख्न सकिन्छ। यो a cube minus b cube को फर्ममा छ, यहाँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। A cube minus b cube भनेको a minus b a square plus ab plus b square.
ए माइनस बी गर्दा ए माइनस वान भयो, ए स्क्वायरको ए स्क्वायर प्लस फर्मुलाको ए भनेको ए भयो भाइ बहिनीहरू, बी भनेको वान प्लस बी स्क्वायर भनेको वानको square equal to a minus one a square plus a plus one. दोस्रो पनि सकिएको छ फ्याक्टराइजेसन। अब तेस्रो अभिव्यञ्जक छ भाइ बहिनीहरू, तेस्रो अभिव्यञ्जक छ, तेस्रो अभिव्यञ्जक थर्ड एक्सप्रेसन, थर्ड एक्सप्रेसन छ हामीसँग a power 4 plus a power 4 plus a square plus 1 छ भाइ बहिनीहरू। यो पावर फोरमा आएको बेलामा यहाँहरूले ख्याल गर्नुपर्छ, मैले भनिसकेको छु ए को पावर फोर छ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा जान सक्छ, त्यही भएर यसलाई मिलाउनुहोस्। ए को पावर फोर प्लस कन्सटेन्ट टर्म अगाडि राख्नुहोस्, प्लस ए स्क्वायरलाई लास्टमा राख्नुहोस्। अब यसलाई a square plus b square बनाउनुहोस्, ए को पावर फोर प्लस वानलाई ए स्क्वायरको होल स्क्वायर प्लस वानको स्क्वायर भयो भाइ बहिनीहरू प्लस ए स्क्वायर। यहाँले देख्न सक्नुहुनेछ ए को पावर फोर भनेको ए स्क्वायरको होल स्क्वायर अनि प्लस वानलाई वानको स्क्वायर लेख्न सकिन्छ हामीले, चाहियो भने क्युब पनि भन्न सकिन्छ वानलाई, अनि प्लस ए स्क्वायर जस्ताको तस्तै छ। अब यसलाई a square plus b square formula apply गर्नुहोस् भाइ बहिनीहरू। A square plus b square त ए प्लस बीको होल स्क्वायर माइनस टू फर्मुलाको ए भनेको ए स्क्वायर बी भनेको one plus a square already छ, a plus b whole square minus two ab हामीले फर्मुला एप्लाई गरेको छ। ए स्क्वायर प्लस बी स्क्वायरको a square plus b square equal to a plus b whole square minus twice ab formula apply गरेको छ। यहाँहरू नझुक्किनु होला। अब यसलाई सिम्प्लिफाई गर्नुहोस्, a square plus one whole square minus यो two a square plus a square भाइ बहिनीहरू equal to a square plus वानको होल स्क्वायर माइनस टू ए स्क्वायरमा ए स्क्वायर गर्दा माइनस ए स्क्वायर हुन्छ। अब this is in the form of a square minus b square. जब हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एप्लाई गरिन्छ भाइ बहिनीहरू, त्यसपछि हामीले सिम्प्लिफाई गर्ने क्रममा a square minus b square formula लाग्नै पर्छ, लागेन भने प्रोसेस रङ भयो भने बुझ्नु होला। यहाँ लागिसकेको छ a square minus b square, that is a minus b a plus b, a square plus one minus a, a square plus one plus a. भाइ बहिनीहरू हामीले यो कन्सटेन्ट टर्मलाई लास्टमा लेख्ने चलन छ, a square minus a plus one, a square plus a plus one, यसलाई रिएरेन्ज गरेको मात्र हो। हामीले यहाँ के गर्यौँ भाइ बहिनीहरू, a square minus b square equal to a minus b a plus b formula apply गरेको छ। अब यहाँले एलसिएम लस अर्थात् एलसिएम भनेको लस अर्थात् एलसिएम भनेको के हुन्छ? कमन फ्याक्टर, साझा गुणनखण्ड, मल्टिपल बाँकी गुणनखण्ड, common factor, common factor, multiple remaining factor equal to. अब यहाँले हेर्नुहोस् तिनवटैमै पहिला कमन हेर्नुपर्छ फाइनल, हामीले तिनवटामा नभए दुईटामा हेर्नुपर्छ। तिनवटामै कमन यहाँ छैन, देखिराखेको छैन भाइ बहिनीहरू। A square plus a plus one छ यहाँ, यहाँ a square plus a plus one आएको छ भाइ बहिनीहरूलाई लेखिहालौँ, a square plus a plus one आइसकेको छ। त्यसपछि अर्को आएको छ भाइ बहिनीहरू, अर्को कमन छैन यहाँ, यहाँले अब रिमेनिङमा लेख्नुपर्ने हुन्छ। A plus one, a plus one यहाँ बाँकी छ, यहाँ बाँकी छ a square plus three a plus one छ भाइ बहिनीहरू। अनि यसमा थर्ड टर्ममा फर्स्ट सेकेन्ड टर्ममा बाँकी छ ए माइनस वान, बाँकीमा यो बाँकी छ भाइ बहिनीहरू। अब यसमा आएर यहाँ बाँकी छ a square minus a plus one, a square minus a plus one बाँकी छ भाइ बहिनीहरू, a square minus a plus one बाँकी छ। अब यसलाई यहाँले मल्टिप्लाई गरेर राख्नुहोला। हामीलाई थाहा छ ए स्क्वायर प्लस वान र a square minus a plus one भनेको भाइ बहिनीहरू ए को power four plus one plus a square हो, ए लेख्न सकिन्छ a power four plus plus ए स्क्वायर प्लस वान लेख्न सकिन्छ। यो दुईटालाई, यसलाई र यसलाई भाइ बहिनीहरू, a plus one a minus वानको ए स्क्वायर माइनस वान लेख्न सकिन्छ। अनि यो a square plus three a plus one, यति आन्सर यति लेख्नु होला यहाँहरूले। हामीले मल्टिप्लाई नगरिकन राख्दा पनि बिग्रिँदैन, यहाँहरू नझुक्किनु होला। ए क्युब प्लस बी क्युबको फर्मुला एप्लाई गर्नुहोस् भाइ बहिनीहरू। यहाँ ए क्युब प्लस बी क्युबको फर्मुला हुन्छ a plus b a square minus a b plus b square plus two a a plus one. भाइ बहिनीहरू, यहाँ हामीले ए क्युब प्लस बी क्युबको a plus b a square minus ab plus b square formula apply गरेका छौँ। यहाँले फर्मुला जानिसक्नु भएको छ। इक्वल टु, अब यहाँ a plus one a plus one common छ, ए प्लस वान कमन लिनु होला। यहाँ बाँकी छ a square minus a multiple one a हुन्छ, वानको स्क्वायर वानै हुन्छ, अनि plus two a equal to a plus one a square two एमा ए घटाउँदा प्लस ए हुन्छ, plus one a square plus a plus one, अनि यहाँ ए प्लस वान आएको छ भाइ बहिनीहरू। अब हामीले फ्याक्टराइजेसन सेकेन्ड एक्सप्रेसन, दोस्रो अभिव्यञ्जक यानि कि second expression is a cube minus one छ भाइ बहिनीहरू, ए क्युब माइनस वान छ। ए क्युब माइनस वान यो क्युबको फर्मुलामा छ, यहाँहरूले क्युबको फर्मुला एप्लाई गर्नुहोला। A cube minus one cube equal to a minus one a square plus a multiple one plus one square a minus b a square plus ab plus b square हामीले प्रयोग गरेको छ भाइ बहिनीहरू। A cube minus b cube बराबर a minus b a square plus ab plus b square. अब यसलाई एक स्टेप सिम्प्लिफाई गर्नु होला। ए स्क्वायर प्लस ए र वान मल्टिप्लाई गर्दा ए आउँछ, प्लस वानको स्क्वायर वानै हुन्छ। अब हामीसँग छ थर्ड एक्सप्रेसन, हामीसँग छ थर्ड एक्सप्रेसन, तेस्रो अभिव्यञ्जक छ हामीसँग थर्ड एक्सप्रेसन छ a power four plus a square plus one छ भाइ बहिनीहरू। पावर फोरको फ्याक्टराइजेसन छ। हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एप्लाई गर्ने हो यसमा। ए को पावर फोर भनेको a square whole square plus वानलाई अगाडि राख्नु होला, वानको स्क्वायर प्लस ए स्क्वायर। भाइ बहिनीहरू, मैले ए को पावर फोर प्लस वानलाई अगाडि राखेर ए को पावर फोरलाई ए स्क्वायर होल स्क्वायर प्लस वानलाई वानको स्क्वायर गरेको छु, प्लस ए स्क्वायर यहाँ लास्टमा राखेको छु। हामीले यो टर्मलाई मिलाउनुपर्छ, मिलाएर कन्सटेन्टलाई अगाडि राख्नुपर्छ, ए स्क्वायर लास्टमा राख्नुपर्छ भाइ बहिनीहरू, नझुक्किनु होला। अब यसलाई a square plus b square, a square plus b square formula apply गरिदिनुहोस्। यो हुन्छ ए स्क्वायर प्लस वानको whole square minus twice a भनेको ए स्क्वायर, बी भनेको वान प्लस ए स्क्वायर छँदैछ। यहाँनिर ए प्लस बीको whole square minus twice AB हामीले फर्मुला एप्लाई गरेको छ। A square plus b square equal to a plus बीको whole square minus twice AB formula apply गरेको छ। यसलाई सिम्प्लिफाई गर्नु होला। ए स्क्वायर प्लस वानको whole square minus two a square plus a square equal to a square plus वानको whole square minus two a स्क्वायरमा ए स्क्वायर घटाउँदा ए स्क्वायर आउँछ भाइ बहिनीहरू। अब हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला जहाँ एप्लाई गर्छौँ त्यहाँ हामीले सिम्प्लिफाई गर्ने क्रममा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई हुन्छ। यदि भएन भने हाम्रो प्रोसेस रङ भयो भनेर बुझ्नु होला। यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई हुने देखिएको छ। यसको मतलब हामी ठिक वेमा छौँ भाइ बहिनीहरू। A square minus b square, a square minus b square, a square plus one minus a, a square plus one plus a, हामीले a minus b a plus b formula apply गरेका छौँ a square minus b square बराबर। अब यसलाई माइनस यसलाई अगाडि सारिदिउँ भाइ बहिनीहरू। A square minus a plus one a square, यो प्लस यसलाई अगाडि राख्यौँ प्लस वान, यो कन्सटेन्ट टर्मलाई लास्टमा राख्ने एउटा चलन छ म्याथमेटिक्समा, त्यही भएको हुनाले यो भेरिएबललाई बिचमा राखेको छ, कन्सटेन्टलाई लास्टमा राखेको छ भाइ बहिनीहरू। माथि नै राख्दा पनि बिग्रिँदैन, नझुकिनु होला।
अब यहाँले हेरिसक्नुभएको छ, पहिलो, दोस्रो र तेस्रो अभिव्यञ्जकको हामीले फ्याक्टराइजेसन गरिसकेका छौँ। अब हामीले एलसिएम लस भनेको के हो त? लस अर्थात् एलसिएम is equal to साझा गुणनखण्ड, साझा गुणनखण्ड, गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड, बाँकी गुणनखण्ड, कमन फ्याक्टर, इङ्ग्लिसमा common factor multiple remaining factor, remaining factor। भाइ बहिनीहरू, अब यहाँ हेर्नु, साझा फ्याक्टर हामीले साझा लिँदा सकेसम्म पहिला सुरुमा तिनवटामा लिन्छौँ, त्यसपछि दुईटामा। हामीले एचसिएफमा तिनवटैवटा लिन्थ्यौँ भाइ बहिनीहरू, यसमा फरक यही हो, यसमा पहिला तिनवटामा, त्यसपछि दुईटामा अनि बल्ल बाँकी हुन्छ। त्यस अर्थमा यहाँले देख्न सक्नुहुनेछ a square plus a plus one, a square plus a plus one, a square plus a plus one, तिनटैवटा साझा आएको छ, a square plus a plus one। This is साझा गुणनखण्ड भयो भाइ बहिनीहरू। अब त्यसपछि यसमा बाँकी छ, हेर्नुहोस्, ए प्लस वान छ, ए प्लस वान बाँकी छ भाइ बहिनीहरू। यसमा बाँकी छ a minus one, a minus one बाँकी छ। यसमा बाँकी छ a square minus a square minus a plus one बाँकी छ। हामीहरूको एलसिएम यही हो भाइ बहिनीहरू। यसलाई यहाँले सिम्प्लिफाई गरेर अलिक सानो रूपमा बनाउन सक्नुहुनेछ। यहाँले यो a square plus a plus one अनि a square minus a plus one भनेको हामीलाई थाहा छ। A square plus a plus one, a square minus a plus one भनेको ए को power four plus a square plus one हो, त्यो लेख्न सकिन्छ। ए को power four plus a square plus one हो भाइ बहिनीहरू। अनि यो a plus one a minus one भनेको a square minus b square हो, ए स्क्वायर माइनस वान लेख्न सकिन्छ। This is our answer. यहाँहरूले यहीँ पनि लेख्न सक्नुहुनेछ, यसलाई मल्टिपलमा ब्राकेट यो मल्टिपल हटाएर पनि आन्सरमा लेख्न सक्नुहुनेछ। अझ सिम्प्लिफाई गर्न जान्नु भने धेरै बेटर र बेस्ट हुन्छ, यहाँहरूले गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामी 3 नम्बर क्वेसनमा छौँ। 3 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन छ b power four plus b cube minus b square minus b छ। यहाँले देख्न सक्नुहुनेछ, यहाँ चारवटा पदहरू छ, चारवटा टर्महरू छ। त्यसमा सबैमा b b at least b common छ। सुरुमा कमन लिनु होला फ्याक्टराइजेसनमा। बी कमन लिइसकेपछि यसमा रहन्छ b cube plus b square minus b minus one। अब यसपछि दुई दुईटामा कमन हेर्नु होला भाइ बहिनीहरू। बी क्युब र बी स्क्वायरमा बी स्क्वायर कमन छ, यसमा बी स्क्वायर कमन आइसकेपछि बीकोमा बी रहन्छ, प्लस बी स्क्वायर गइसक्यो वान रहन्छ, माइनस बी माइनस वानमा वान कमन हुन्छ भाइ बहिनी। बीको बी माइनस माइनस प्लस वानको वान भयो। अब b plus one, b plus one common छ, बी प्लस वान कमन लिनु होला। अनि यहाँ बी स्क्वायर माइनस वान छ भाइ बहिनीहरू, रिमेनिङ बी स्क्वायर माइनस वान छ। यो फेरि यहाँले देख्न सक्नुहुनेछ ए स्क्वायर माइनस बी स्क्वायरमा जाँदैछ भाइ बहिनीहरू। हामीले फ्याक्टराइजेसन भएसम्म गर्नुपर्छ। बी बी प्लस वान यो भनेको a square minus b square गर्दा b minus one b plus one। अब हामीसँग सेकेन्ड एक्सप्रेसन छ भाइहरू, दोस्रो अभिव्यञ्जक सेकेन्ड एक्सप्रेसन छ b four minus b, b four minus b छ। यसमा पनि बी कमन लिनु होला, दुइटैमा बी कमन लिएपछि बी क्युब माइनस वान हुन्छ भाइ बहिनीहरू। फेरि यो ए क्युब माइनस बी क्युबमा जाँदैछ, ए क्युब माइनस बी क्युबको फर्मुला एप्लाई गर्नु होला। B minus one a minus b, b square plus ab, b multiple one plus one square हुन्छ भाइ बहिनीहरू, equal to b, b minus one, b square plus b plus one। अब हामीसँग छ थर्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, थर्ड एक्सप्रेसनको फ्याक्टराइजेसन गर्नु होला। तेस्रो अभिव्यञ्जक अर्थात् थर्ड एक्सप्रेसन हामीसँग छ six b square minus six छ, सिक्स कमन लिनु होला, बी स्क्वायर माइनस वान भयो भाइ बहिनीहरू। यो b square minus one b square गर्न सकिन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जाँदैछ। यहाँ देख्नुभएको छ भाइ बहिनीहरू, सिक्स यसलाई b minus one b plus one लेख्न सकिन्छ। हामीले तिनवटै अभिव्यञ्जकहरूको फ्याक्टराइजेसन गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामीले ती फ्याक्टरहरूमध्येबाट कमन के के छ पत्ता लगाउनु पर्नेछ, रिमेनिङ फ्याक्टर के के छन् पत्ता लगाउनुपर्छ। दुईटालाई हामीले मल्टिप्लाई गर्ने काम हो। LCM equal to लस अर्थात् एलसिएम is equal to भाइ बहिनीहरू कमन फ्याक्टर साझा गुणनखण्ड, साझा गुणनखण्ड मल्टिपल बाँकी गुणनखण्ड। भाइ बहिनीहरू इङ्ग्लिसमा common factor multiple remaining factor equal to यहाँले कमन फ्याक्टर हेर्नुहोला, तिनवटैमा भएको कमन फ्याक्टर मलाई लाग्छ तिनवटैमा कमन यहाँ छैन, नभएपछि दुई दुईटामा हेर्नुहोला। यहाँ बी प्लस वान छ, यहाँ बी प्लस वान छ, यहाँ बी प्लस वान छ भाइ बहिनीहरू, एउटा बी प्लस वान कमन आएको छ। त्यस्तै गरेर यहाँ बी माइनस वान छ भाइ बहिनीहरू, यहाँ बी माइनस वान छ, यहाँ बी माइनस वान, तिनवटामा बी माइनस वान रहेछ भाइ बहिनीहरू, तिनवटैमा बी माइनस वान रहेछ। तिनवटाबाट बी माइनस वान सुरुमा लिनु होला, बी माइनस वान, त्यसपछि दुईटाबाट बी प्लस वान, दुईटाबाट B plus one, B minus one तिनवटाबाट आएको छ भाइ बहिनीहरू, B minus one, B minus one, B minus one, अनि B plus one, B plus one आइसकेको छ। अब यहाँहरूले बाँकी लिन सक्नुहुनेछ। यहाँ बाँकी अझै बी छ, दुईटा बी यसबाट फर्स्ट र सेकेन्डबाट अझै बी कमन आइरहेको छ, बी पनि कमन आयो। अब रिमेनिङ फ्याक्टर भाइ बहिनीहरू यो पनि आइसकेको छ, यो पनि आइसकेको छ। पहिलोमा बाँकी छ बी प्लस वान, यहाँ देख्न सक्नुहुनेछ बी प्लस वान बाँकी छ। अनि दोस्रोमा बाँकी छ B square plus B plus one भाइ बहिनीहरू, B square plus B plus one बाँकी छ। अनि यहाँ सिक्स बाँकी छ भाइ बहिनीहरू, सिक्स बाँकी छ। अब यहाँहरूले यसलाई एरेन्ज गर्न सक्नुहुनेछ, अलिक सानो बनाउन सक्नुहुनेछ भाइ बहिनीहरू। जसो गरी हुन्छ B, B minus one, B square plus B plus one भनेको B, B, B minus one, B square plus B plus one भनेको बीको पावर फोर माइनस बी हो। बी माइनस वान बी र B square plus B plus one भनेको बीको पावर फोर माइनस बी हो भाइ बहिनीहरू। सिक्सलाई अगाडि राखिदिनु होला। त्यसपछि B plus one, B plus one भनेको बी प्लस वानको होल स्क्वायर हुन्छ। This is our answer. भाइ बहिनीहरू हामीहरू क्वेसन नम्बर 4 मा आइपुगेका छौँ। पहिलो अभिव्यञ्जक छ A square plus B square minus two AB minus C square छ। A square plus B square minus two AB minus C square छ। चार पदीय छ भाइ बहिनीहरू। यसमा दुईवटा टर्महरू मिलाएर हामीले फ्याक्टरेसन गर्न सकिँदैन। यसमा यहाँले देख्नुभएको छ A square minus two AB plus B square छ अनि अर्को माइनस सी स्क्वायर छ। यसलाई A square plus B square minus twice एबीलाई हामीले फर्मुला एप्लाई गर्न सकिन्छ। A square minus two AB plus B square भनेको ए माइनस बीको whole square, A minus B whole square minus C square भाइ बहिनीहरू। यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गर्न सकिन्छ। A minus B minus C, A minus B plus C भाइ बहिनीहरू। अब हामीसँग सेकेन्ड एक्सप्रेसन छ, दोस्रो अभिव्यञ्जक छ, सेकेन्ड एक्सप्रेसन छ हामीसँग ए प्लस बीको whole square minus C square छ भाइ बहिनीहरू। यो सिधै ए स्क्वायर माइनस बी स्क्वायरमा गएको छ, डाइरेक्ट फर्मुला एप्लाई गरिदिनु होला। A plus B minus C, A plus B plus C, A minus B अनि ए प्लस बी भाइ बहिनीहरू। ए भनेको ए प्लस बी, बी भनेको सी छ यहाँ। अब तेस्रो अभिव्यञ्जक, थर्ड एक्सप्रेसन छ हामीसँग ए प्लस बी माइनस सीको होल स्क्वायर। यो भनेको भाइ बहिनीहरू A plus B minus C, A plus B minus C हो। अब यहाँहरूले एलसिएम लिन सक्नुहुनेछ। हामीसँग तिनवटै एक्सप्रेसनमा कमन फ्याक्टर अहिले छैन, त्यही भएर हामीले दुईवटाबाट लिनुपर्ने हुन्छ भाइ बहिनीहरू। एलसिएम लस अथवा एलसिएम is equal to हामीसँग कमन फ्याक्टर छ भाइ बहिनीहरू, कमन फ्याक्टर Common factor multiple remaining factor. Common factor हामीसँग छ तिनटैमा छैन भाइ बहिनीहरू, दुईटामा a plus b minus c छ भाइ बहिनीहरू, यहाँ छ a plus b minus c, a plus b minus c। त्यसपछि अरू कमन फ्याक्टर यहाँ देखिएको छैन भाइ बहिनीहरू। अब यहाँहरू रिमेनिङ फ्याक्टरमा जानुपर्ने हुन्छ। यहाँ छ a minus b minus c, a minus b minus c, यसमा छ a minus b plus c, a minus b plus c भाइ बहिनीहरू। त्यसपछि यसमा रहेको छ a plus b plus c, a plus b plus c छ भाइ बहिनीहरू। अनि त्यसपछि एमा छ a plus b minus c, a plus b minus c छ। यहाँले देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, a plus b minus c, a plus b minus c, यसलाई स्क्वायर लान सकिन्छ भाइ बहिनीहरू। ए प्लस बी माइनस सीको होल स्क्वायर अनि a minus b minus c, a minus b plus c भनेको जुन हाम्रो यो टर्म छ पहिलो अभिव्यञ्जक भाइ बहिनीहरू त्यो लिन सकिन्छ। A plus b plus c लेख्नु होला। यो भनेको a square plus b square minus twice ab minus c square हुन्छ भाइ बहिनीहरू। अनि ए प्लस बी प्लस सीको a plus b plus c, this is our answer. अब यहाँहरूले 4 नम्बर क्वेसन गर्न सक्नुहुन्छ यसअनुसार। अब 5 नम्बर क्वेसन छ, 5 नम्बर क्वेसन हेर्नु होला। 5 नम्बर क्वेसन फर्स्ट एक्सप्रेसन यहाँ लेख्नु होला। 5 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन छ x square minus 4y square, x square minus 4y square। भाइ बहिनीहरू, यो एक्स स्क्वायर माइनस 2 वाईको whole square a square minus b स्क्वायरमा गएको छ। ए स्क्वायर माइनस बी स्क्वायरमा a minus b multiple a plus b हुन्छ। X minus 2y multiple x plus 2y भाइ बहिनीहरू। अब दोस्रो अभिव्यञ्जक, सेकेन्ड एक्सप्रेसन is x square plus xy, x square plus xy minus 2y square छ भाइ बहिनीहरू। यो तीन पदीय अभिव्यञ्जक हो। यसलाई हामीले फ्याक्टरेसन गर्दाखेरि 2 1 2 हुन्छ, 2बाट हामीले 1 ल्याउनुपर्छ। एक्स स्क्वायर प्लस यो भनेको 2 माइनस 1 हुन्छ भाइ बहिनीहरू। Xy minus 2y square equal to x square plus 2xy minus 1 xy minus 2y square। अब दुईटामा कमन लिनु होला भाइ बहिनीहरू। यहाँ एक्स कमन छ, एक्स प्लस 2y आयो, माइनस यसमा वाइ कमन छ, 1 नलेखे पनि छ भाइ बहिनीहरू, वाइ कमन छ, एक्स माइनस माइनस प्लस हुन्छ, एक्स प्लस 2y भयो। फेरि एक्स प्लस 2y common आएको छ, एक्स प्लस 2y, बाँकी छ एक्स माइनस वाइ। अब दोस्रो अभिव्यञ्जक पनि सकेका छौँ भाइ बहिनीहरू हामीले। अब हामी तेस्रो अभिव्यञ्जकमा जान्छौँ। तेस्रो अभिव्यञ्जक थर्ड एक्सप्रेसन हामीसँग छ एक्स माइनस 2 वाईको whole square, x minus 2 वाईको whole square plus 8 xy छ भाइ बहिनीहरू। यसलाई हामीले एक्स माइनस 2 वाईको whole square plus 4 multiple x multiple 2y गर्न सकिन्छ भाइ बहिनीहरू। हामीले फर्मुला एप्लाई गर्दैछौँ, ए माइनस बीको whole square plus 4 ab, a minus बीको whole square plus 4 ab भनेको ए प्लस बीको होल स्क्वायर भाइ बहिनीहरू। यो भनेको एक्स प्लस 2 वाईको होल स्क्वायर हो। किनभने ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको whole square equal to a minus बीको whole square plus 4 ab formula हुन्छ। मैले अगाडि लेखेको छैन भाइ बहिनीहरू फर्मुला, यसैलाई हेर्नु होला। ए प्लस बीको whole square equal to a minus बीको whole square plus 4 ab हुन्छ। त्यही फर्मुला मैले एप्लाई गरिदिएको छु। यदि यो फर्मुला आएन भने यहाँले ए माइनस बीको होल स्क्वायरलाई खोलेर a square minus twice b plus b स्क्वायरमा खोलेर सल्भ गर्नु होला, अनि यही फर्ममा आउँछ। यदि यो फर्मुला नआए पनि गर्न सकिन्छ। यो भनेको x plus 2y multiple x plus 2y। अब यहाँले एलसिएम लिनुपर्ने हुन्छ। एलसिएम लस अर्थात् एलसिएम भनेको कमन फ्याक्टर, साझा गुणनखण्ड, साझा गुणनखण्ड, कमन फ्याक्टर मल्टिपल बाँकी गुणनखण्ड, remaining factor is equal to साझा फ्याक्टर छ भाइ बहिनीहरू। साझा हेर्नु होला तिनटैमा के के छ। यहाँ एक्स प्लस 2 वाई छ, यसमा एक्स प्लस 2 वाई छ, यहाँ पनि एक्स प्लस 2 आएको छ।
X plus two y तिनटैमा साझा छ भाइ बहिनीहरू। त्यसपछि एक्स माइनस टु I हेर्नु होला, एक्स माइनस टु I छैन भाइ बहिनीहरू। अब हामीले बाँकी लेख्दै जाँदा हुन्छ। यसमा एक्स माइनस टु I छ, एक्स माइनस टु I छ भाइ बहिनीहरू। त्यसपछि यसमा बाँकी एक्स माइनस why छ, एक्स माइनस why बाँकी छ। यसमा बाँकी छ एक्स प्लस टु I बाँकी छ, एक्स प्लस टु I बाँकी छ। भाइ बहिनीहरू, यसलाई अझै यहाँले सिम्प्लिफाई गरेर सर्टमा राख्न सक्नुहुनेछ। X plus two i, x plus two i, x plus two आईको whole square हुन्छ भाइ बहिनीहरू, एक्स प्लस टु आईको होल स्क्वायर हुन्छ, एक्स माइनस टु I र एक्स माइनस why जस्ता जस्ता हेरिदिनु होला। This is our answer. भाइ बहिनीहरू, हामीले 5 नम्बरको क्वेसन पनि गरिसकेका छौँ। 6 नम्बरदेखि 13 नम्बरसम्म क्वेसनहरू बाँकी छ। यी क्वेसनहरू यहाँले अर्को एपिसोडमा हेर्नुहुनेछ, यहाँले गर्नुहुनेछ। फर्स्ट एपिसोड हेरिसकेपछि यी क्वेसन यहाँले आफैले पनि गर्न सक्नुहुनेछ। नजानेको खण्डमा मैले फेरि गरेर भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र अन्त्यमा यहाँहरूले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद।